स्वर, धुन र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
नमस्कार, हामी इसारा कुमारी र
म युवराज भण्डारी। आज पनि आइसकेका छौँ एभरेस्ट बियरद्वारा प्रायोजित एभरेस्ट पोखरा दोहोरी स्टार लिएर।
र आज पनि आजको चाहिँ दोहोरी कस्तो हुने हो, यहाँहरूको मनमा ढुकढुकी चलिसकेको छ।
इसारा, यसो परिचय गराउने हो कि हाम्रो कलाकार मित्रहरूको?
परिचयको क्रममा हामी लागेका छौँ। परिचय दिन गइरहनु भएको छ हाम्रो यता प्रतियोगी। हेलो, कता हो? परिचय दिनु पर्यो नि।
परिचय राखिदिनु होला।
हेलो, नमस्ते, म सपना रोका स्याङ्जाबाट।
सपना रोका स्याङ्जाबाट।
त्यस्तै गरी यता पुरुष मित्र।
नमस्ते, म दिलीप थापा मगर कैलालीबाट।
कैलाली भर्सेस स्याङ्जाको यो दोहोरी आज हामीले हेर्न पाउने भएका छौँ र उहाँहरू बसिसक्नु भएको छ। अब उहाँहरूलाई विषयवस्तु दिनुपर्नेछ हाम्रा जजहरूमध्येबाट कस्तो विषयवस्तु आउनेछ। म जजहरूतर्फ पनि आज जीवन दाहालज्यूतर्फ लाग्न चाहन्छु।
दिलीप थापा र सपना रोका, तपाईँहरू दुईजनालाई हामी चारैजना निर्णायकहरूको तर्फबाट सल्लाह गरेर एउटा विषयवस्तु तपाईँहरूलाई परेको छ। दिलीपजीको बारीमा पहिला कोदो गोड्ने बेला भएको थियो। तपाईँ आफ्नो बारीमा पर्म हालेर कोदो गोड्नुभयो र तपाईँको बारीमा पर्म लाउन सपना तपाईँको बारीमा कोदो गोड्नको लागि पर्म लाउन जानुभएको थियो र आज तपाईँ सपनाको बारीमा कोदो गोड्ने पर्म तपाईँ फर्काउनको निम्ति, तपाईँ चाहिँ पर्म तिर्नको निम्ति आज सपनाको बारीमा कोदो गोड्न आउनु भएको छ। बुझ्नुभयो? तपाईँ हिजो सपना तपाईँको बारीमा कोदो बारीमा कोदो गोड्न आउनु भएको थियो। आज तपाईँ त्यो पर्म तिर्नको निम्ति सपनाको त्यो कोदो बारीमा तपाईँ कोदो गोड्न जानुभएको छ। त्यहाँ धेरै खेतलाहरू पनि छन्, यसरी सम्झनुहोस्, कोदो गोड्ने बेलामा धेरै खेतलाहरू छन्, तपाईँहरू कोदो गोड्दै हुनुहुन्छ र त्यो कोदो गोड्ने क्रममा अर्म पर्म गर्दा गर्दै तपाईँहरूको त्यो जिस्किने चलन हुन्छ नि गाउँतिर, अथवा कोदो गोड्दा दिनभरि त्यो मेलो पनि सार्ने, मेलो पनि काट्ने, अनि आफूले पनि चाहिँ नि जिस्किँदै जिस्किँदै मेलो सारेको अलिकति पत्तो नपाउने हिसाबले एक अर्कामा जिस्किन पाइयो। वल्लो र पल्लो गाउँको हुनुहुन्छ तपाईँहरू, वल्लो र पल्लो गाउँको। अब तपाईँ सपनाको बारीमा कोदो गर्ने पर्म तिर्न जानुभएको छ र त्यसपछि दिनभरि तपाईँहरू त्यो कोदो कति गोड्नुहुन्छ बारीको, त्यस्ता खालका पर्महरूमा तपाईँहरू भेट भइरहनु भएको थियो र आज कोदो गोड्ने पर्ममा तपाईँहरू हुनुहुन्छ, पर्म तिर्न आउनु भएको छ। यही विषयमा रहेर तपाईँ गीत प्रस्तुत गर्नुहोला। मिल्दोजुल्दो भाका चाहिँ हाम्रो राजु परियारजीको कोदो गोड्दा लागेको पिरती।
कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। हे सपनाले गर्छिन् कि हेलामा, लौ केटा हो आइयो है मेलामा, खोलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
सुहाउन्न मर्द पछाडि हटेर, काम गर्ने छु दिनभरि डटेर। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पछाडि हटेर काम गर्ने छु दिनभरि डटेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। पछाडि हटेर काम गर्ने छु दिनभरि डटेर, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हे कि बिर्सियौ कि बाटो हिलो भो, आउन पनि 5 मिनट ढिलो भो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कि बाटो हिलो भो, आउन पनि 5 मिनट ढिलो भो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कि बाटो हिलो भो, आउन पनि 5 मिनट ढिलो भो। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हे घरमा बरु भोलि नै पसौँला, भन मात्रै यतै बास बसौँला। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। भोलि नै पसौँला, भन मात्रै यतै बास बसौँला। फुलमा मौरी पानी परेर हिलो भो बारीतिरै जाम हिन ढिलो भो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। परेर हिलो भो बारीतिरै जाम हिन ढिलो भो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। परेरै हिलो भो बारीतिरै जाम हिन ढिलो भो, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
ए फोन भिच्छा कि म घर आउँछु, सुरु गर म ओढोली आउँछु, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। घरमा आउँछु, सुरु गर म ओढोली आउँछु, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। घरमा आउँछु, सुरु गर म ओढोली आउँछु, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हे साथी गए पर्या छ पानी, सँगै जाम्न एक्लै त नजानी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। पर्या छ पानी, सँगै जाम्न एक्लै त नजानी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। पर्या छ पानी, साथी गए एक्लै त नजानी, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हे मेरै पछि लाउँछौ र कति, मेलो अघि सर्छ कि अलकति, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। लाउँछौ र कति, मेलो अघि सर्छ कि अलकति, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। लाउँछौ र कति, मेरो अघि सर्छ कि अलकति, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हे आउनलाई त आएको थिएँ पहिले त, ठ्याक्कै गरा चिन्दिन मैले त, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। आएको थिएँ पहिले त, ठ्याक्कै गरा चिन्दिन अहिले त, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लागेको पिरती हे बहाना हो तिमी साटो लाउने, छनलाई त साथी छन् बोलाउने। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। तिमी साटो लाउने छनलाई त साथी छन् बोलाउने, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। तिमी साटो लाउने छनलाई त साथी छन् बोलाउने, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
है दुईजनाकै मेलोलाई सारा, तिम्रै छेउमा बस्ने छु मारा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। मेलोलाई सारा तिम्रै छेउमा बस्ने छु मारा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। मेलोलाई सारा तिम्रै छेउमा बस्ने छु मारा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हे जाम्न छिटो यस्तै काटरला, कोदो बारी नपुग्दै रात पर्ला। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। यस्तै काटरला कोदो बारी नपुग्दै रात पर्ला, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। यस्तै काटरला कोदो खर सेरो फेरोमा आधा मेला सक्या थे मेरोमा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सेरो फेरोमा आधा मेला सक्या थे मेरोमा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। सेरो फेरोमा आधा मेला सक्या थे मेरोमा, फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हे मैले जान त भन्या हो जे गर्ने, आफै ढिलो गर्यौ त के गर्ने। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। भन्या हो जे गर्ने, आफै ढिलो गर्यौ के गर्ने। फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी
तोरी फुल्ने बेलामा।
भन्या हो जे गर्ने, आफै ढिलो गर्यौ के गर्ने।
फुलमा मौरी डुल्ने बेलामा कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा।
हे तिमीलाई कुरे तिजको मेलामा, बाउले कुटे तिमीलाई भेट्ने बेलामा। मेरो आफ्नै डिजाइनको गीत हो क्या। राजु दादा, मलाई देखेपछि त हजुर त घोटो पर्नुहुन्छ, किन हो र? अलि टाढो हुनु न मलाई देखेपछि।
एकदम लाज लाग्छ कि के गर्नु।
हजुर म भेटै यही हो, म लजाउनु न हजुर लजाउनुहुन्छ।
म लज्जालु, तपाईँ मजालु हुनुहुन्छ।
कति राम्रो दोहोरी गीत गाउनुभयो, गीत पनि त्यस्तै राम्रो, गीत गाउने बहिनी पनि त्यस्तै, भाइ पनि त्यस्तै राम्रो, साह्रै राम्रो दोहोरी गीत गाउनुभयो। अब मलाई पनि साह्रै मन पर्यो, दर्शकलाई नि मन पर्यो। हाम्रा जजज्यूहरूलाई कस्तो लाग्यो?
हस्, धन्यवाद बहिनी।
हजुर।
भाइ बहिनीलाई के भन्ने, धन्यवाद दिनु पर्यो होइन, भाग लिइदिनु भयो। विषयवस्तु चाहिँ हाम्रो जीवन दाहाल भाइले दिनुभएको थियो होइन। अब कोदो गोड्न चाहिँ जाने, कोदो गोड्ने, साउन आखिरी भदौतिर कोदो गोड्ने। यहाँहरूले कोदो मात्रै होइन, भट्टा पनि गोड्नुभयो, मास पनि गोड्नुभयो, सबै गोड्नुभयो। बाँकी कुरा हाम्रो जीवन भाइले नै भन्नुहुन्छ। अहिले हाम्रो रमेश दाई हुनुहुन्छ। धन्यवाद।
जुन विषयवस्तु पाउनुभएको थियो यहाँहरू दुवैजनाले पर्म तिर्ने कोदो रोप्ने बेलामा, तर यो पर्म तिरियो कि तिरेन त्यो आफै बुझ्नु होला होइन। तर गाउँदा गाउँदै बहिनीको स्वर अलिकति समस्या देखियो, बिचराले सन्चो रहन्छ जस्तो लाग्यो। तर जति निखारेर यो कथाभित्र आउनु पर्ने यो दोहोरी त्यति आएन, त्यस कारणले दुवैतर्फबाट त्यति नै कमजोरीहरू पनि देखियो। सुधार्ने धेरै ठाउँ हुँदाहुँदै पनि अलिकति खेल्न सकेन भनौँ न, पोखरी हुँदा हुँदा पौडी खेल्न नसके जस्तै भयो। त्यसको लागि आगामी दिनमा सुधारेर जानु होला, यही भन्न चाहन्छु। धेरै किन बोल्नु र यति भन्दै बिदा हुन्छु।
अब दिलीप र सपनालाई हामीले दिएको, सपना र दिलीप तपाईँहरूलाई हामीले जुन विषय दिएका थियौँ, मलाई लाग्छ यहाँ धेरै राम्रो हुन्थ्यो होला है। तपाईँहरू सुरुको टुक्कामा त दिलीपजी कोदो गोड्नको लागि पुगिसक्नु भएको थियो साथीहरू लिएर, र यता सपनाजीले पनि अब छिमेकी हौ नठगिकन काम गर्नु भनेर निर्देशन पनि भइसकेको थियो। तर पछि तपाईँहरू कहाँ अल्मलिनु भयो हामीले पत्तै पाइएन। तपाईँहरू खालि कोदो गोड्न जाने, कुन बारीमा जाने, कुन गरामा जाने मात्रैमा तपाईँहरू आफ्नो मेलो त्यो बारीमा नगइकन मेलो सिद्ध्याउनु भयो। तर हाम्रो त्यो आशय चाहिँ थिएन। हाम्रो आशय के थियो भन्दा तपाईँहरू कमसेकम तपाईँहरू कोदो गोड्न पर्म तिर्न आइसकेपछि त तपाईँ सपनाको बारीको त्यो गरामा गइसक्नुभयो। मान्नुहोस् तपाईँ अब त्यहाँ झार गोड्ने हो, कोदो झार फाल्ने हो, कोदो गोड्ने हो, तपाईँ पुगिसक्नुभयो त्यो बारीमा। र पुगिसकेपछि कमसेकम त्यहाँनिर जाँदा अब तपाईँका साथीहरू यता सपनाका साथीहरू सबै बसेर कोदो गोड्दा रमाइलो गर्दा तपाईँले चाहिँ नि कोदो गोड्दै गरेको झारहरू बहिनीले यता सपनाले दिलीपको चाहिँ नि शरीरमा वा आँखामा माटो फालिदिने, तपाईँ त्यो गोड्दै गरेको झार उसको शरीरतिर फालिदिने होइन। त्यो गर्दा गर्दै चाहिँ नि अब अलिअलि सिमसिम पानी पर्छ कोदो गोड्ने चलनमा अथवा सिजनमा। त्यसपछि ओढो चाहिँ अथवा स्याखु वा प्लास्टिक तपाईँ के के ओढ्नुहुन्छ त्यो आइपुगेको छैन भने यता आफ्नो साथीलाई सपनालाई तिम्रो सल ल्याउनु एकैछिन भने त्यो ओढ्नु पर्यो, त्यही ओढेर भए पनि कोदो गोड्नु पर्यो भन्ने अलिकति जिस्काउने टापले दुवैजना गइदिएको भए अब खाजा खाने बेला भयो, खाजा कसले ल्याउँछ, बसेर खाजा खाउँ, यानत्यानका कुराहरू जोडिदिएको भए भन्ने खालका हाम्रो आशय थियो। तर तपाईँहरू चाहिँ बारी खोज्दा खोज्दै हजुरहरूले मेलो सिद्ध्याउनु भयो तपाईँहरूले। त्यस हिसाबले मलाई लाग्छ जे जति जसरी गाउनुभयो राम्रै गाउनुभयो, बधाई छ, शुभकामना छ। तर अलिकति स्केल पनि सपनालाई अलिकति माथि भएको हो कि र अलिकति गीतमा पनि अलिक गाउन अलिकति तल स्केल भइदिएको भए अलिक सजिलो हुन्थ्यो होला। जे होस् दुवैजनालाई सफलताको शुभकामना, धन्यवाद।
पहिलो कुरा, तपाईँहरूलाई जुनसुकै विषयवस्तु दिए पनि हामीले तपाईँहरूलाई एउटा न्यु मात्रै दिने हो र सबै वातावरण तपाईँले सिर्जना गर्ने हो। तपाईँलाई कोदोको के अरे पर्म तिर्ने न्यु पारेर हामीले तपाईँलाई भेटाइदिन मात्रै खोजेको हो। हाम्रो विषयवस्तु भनेको त्यस्तो हुन्छ। तपाईँलाई पर्ममा दुईजना भेटाइदिएपछि तपाईँले पहिला पर्मका कुरा गर्नुहोस्, रमाइलो कुरा गर्नुहोस्। केटाले अब पर्म आएको छ होइन, सुरुवातीमै लौ न एक बटुका जाँड खाएर सुरु गरौँ होइन, काम गर्दा गर्दा अथवा गोड्दा गोड्दै के अरे सपनाको आडामा गयो होइन, अरू देख्नेहरूको अगाडि पनि तर्किन पर्यो, दुइटैको चाहना पनि छ, त्यो जिस्किने त्यो पाटो जाने पनि एउटा छ। अर्को कुरा के छ भने यो जुन भाका तपाईँहरूले चयन गर्नुभयो त्यो भाकाले पनि तपाईँहरूलाई प्रष्ट गीत गाउने अवसर दिएन। यो गीत सुन्दा जति सजिलो छ, गाउँदा त्योभन्दा धेरै अप्ठ्यारो छ। सुन्दा जति मिठो लाग्छ त्यो लगभग मैले राजु परियार बाहेक अरू कसैले गाउन प्रयास गरेको भए पनि यो गीत यति मिठो हुन्थ्यो होला जस्तो मलाई लाग्दैन क्या। त्यसले गर्दा यो गीत गाउन कति कठिन, कसरी गायो राजु परियारले आवाजमा यो गीत मिठो भयो, तर जो कोहीलाई यो गीत गाउन र सहजै यो गीतमा दोहोरी गाउन पनि गाह्रो छ र सपनालाई त्यसले पनि समस्या पार्यो। र तपाईँहरू जति खेल्न पर्ने ठाउँ थियो त्यो ठाउँसम्म नपुग्दै तपाईँहरू बिचमै यति त्यो मेसो पाउनु भएन, तर त्यो कोदो रोप्ने न्यु मात्रै, पर्म न्यु मात्रै थियो। तपाईँहरूले जुनसुकै कुरा गर्दा पनि तपाईँहरूको भेट भएको थियो, जे विषयमा कुरा गर्दा पनि हुन्थ्यो, तर कोदो गोडिरहेकै विषयमा हुन्थ्यो। म आएँ अब यस्तो गर्छु भन्नुपर्ने थिएन। खैर जे होस्, तपाईँहरूले जति बुझ्नुभयो त्यो प्रस्तुत गर्नुभयो। अब तपाईँहरूले प्राप्त गरेको अङ्कले तपाईँलाई अगाडि लान्छ लाँदैन त्यो अब प्रतीक्षाको घडी नै भयो र यो प्रस्तुतिको लागि शुभकामना छ। धन्यवाद।
धन्यवाद दिन चाहन्छु सम्पूर्ण जजज्यूलाई, आफ्नो आफ्नो प्रतिक्रिया राखिदिनु भयो। यहाँहरूलाई पनि नआत्तिनुहोस्, अगाडि बढ्दै जानुहोस्, हाम्रो शुभकामना छ। यति भन्दै आजको कार्यक्रमबाट हामी बिदा माग्ने बेला भइसकेको छ। अर्को हप्ता फेरि हामी यस्तै नयाँ दोहोरीको झड्का लिएर आउनेछौँ। आजलाई बिदा माग्न चाहन्छौँ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ वाद्यवादक Everest beer, Max digital TV र पोखरा टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हेर्दै गर्नुहोला पोखरा दोहोरी स्टार अर्को हप्ता। Bye bye.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
स्वर, गुण र मौलिकताको अलौकिक सम्मिश्रण एभरेस्ट पोखरा दोहोरी स्टार। आयोजक पोखरा television HD.
This program is sponsored by Everest It's Our Beer, Max Digital TV.
बगरमै पहिलो पटक सञ्चालनमा आएको पानी पँधेर ट्रेड प्रणालीमा नुनदेखि सुनसम्मका सम्पूर्ण सामानहरू एउटै छानामुनि उपलब्ध छन्।
विशेष छुटका साथ कस्मेटिक आइटमहरू, खाद्यान्न सामग्री, बच्चाको खेलौनाहरू, महिलाहरूको लागि चुरा पोते, चस्माहरू, घडी, भाँडाकुँडाहरू, पेय पदार्थहरू, जेन्ट्स तथा लेडिज बच्चाको लागि चाहिने सम्पूर्ण फेन्सी आइटमहरू, सजावटका सामग्रीहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
थप जानकारीको लागि पानी पँधेर ट्रेड प्रणाली, पोखरा 1 बगर, एनआइसी एसिया बैंक सँगै, पीएन क्याम्पस भन्दा माथि, कृषि विकास बैंक अगाडि। फोन नम्बर 061525943।